ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ विवेक र कल्पना, जीवनको सुगन्ध र मिठास। मानव जीवन दुई आधारभूत शक्ति विवेक र कल्पनाको सुन्दर मेलबाट सम्पन्न हुन्छ। विवेक भनेको सत्य, असत्य, उचित, अनुचित, आवश्यक, अनावश्यक छुट्याउने मानसिक क्षमता हो। यसले जीवनलाई दिशा, स्पष्टता र स्थायित्व दिन्छ। यदि विवेक जीवनको सुगन्ध हो भने कल्पना जीवनको मिठास हो। विवेक बिना जीवन अन्धकारमय हुन्छ अनि कल्पना बिना जीवन नीरस नीरस हुन्छ। कल्पना सृजनात्मकको मूल स्रोत हो। यसले भविष्यलाई चित्रित गर्न, नयाँ सम्भावनाहरू देख्न र जीवनलाई रङ्गीन बनाउन मद्दत गर्छ। विवेकले भने त्यो कल्पनालाई सही मार्गतर्फ डो¥याउँछ, जसले गर्दा केवल स्वप्नमै नभई व्यवहारमै सुन्दर जीवन सम्भव हुन्छ। यसरी विवेक र कल्पना जीवनका दुई पंख हुन्, जसले हामीले उडान दिन्छ। विवेकले जमिनमा खुट्टा मजबुत राख्छ अनि कल्पनाले आकाशमा पंख फैलाउँछ। दुवैको सन्तुलित प्रयोगले मात्र जीवनमा वास्तविक सुगन्ध र मिठास भरिन्छ। प्रस्तावना। मानव जीवनमा विवेक र कल्पना दुई अमूल्य गुण हुन्। विवेक भन्नाले सत्य, असत्य, उचित, अनुचित छुट्याउने शक्ति बुझिन्छ। यो गुणले हामीलाई जीवनका कठिन मोडमा सही निर्णय गर्न, असमञ्जस हटाउन र स्थायित्व कायम राख्न मद्दत गर्छ। विवेक बिना जीवन दिशाहीन हुन्छ, किनभने सोच विचारको आधारमा मात्र व्यक्ति सचेत, जिम्मेवार र अनुशासित जीवन जिउन सक्छ। तर केवल विवेकले मात्र जीवन पूर्ण हुँदैन। जीवनमा रमाइलोपन, नवीनता, सौन्दर्य थप्ने शक्ति भने कल्पनामा निहित हुन्छ। कल्पना सृजनशीलताको मूल हो, जसले भविष्यलाई उज्यालो चित्र दिन्छ, नयाँ सम्भावनाहरू खोल्छ र जीवनलाई रङ्गीन, उत्साही र मधुर बनाउँछ। त्यसैले विवेकले जीवनलाई आधार र स्थिरता दिन्छ भने कल्पनाले त्यसमा मिठास, आकर्षण र सुगन्ध थप्छ। यी दुवैको सन्तुलनले मात्र जीवनलाई साँच्चै सम्पन्न र अर्थपूर्ण बनाउँछ। विवेक जीवनको सुगन्ध। विवेक मानिसको जीवनमा सबैभन्दा अमूल्य शक्ति हो। यो सत्य असत्य छुट्याउने, उचित निर्णय गर्ने, जीवनलाई सही दिशा दिने प्रकाशको रूपमा काम गर्छ। विवेकले जीवनलाई स्पष्टता दिन्छ र अनिश्चिततालाई हटाएर आत्मविश्वास जगाउँछ। तर यदि विवेकको कमी भयो भने सफलता पनि अधुरो र निरस हुन्छ। धन, शक्ति वा पद भए पनि विवेक बिना तिनीहरूको मूल्य कम हुन्छ। फुलमा सुगन्ध नभए जस्तै जीवन पनि फिक्का हुन्छ। त्यसैले विवेकलाई जीवनको सुगन्ध मानिन्छ, जसले व्यक्तित्वलाई आकर्षक, जीवनलाई अर्थपूर्ण र समाजलाई उज्यालो बनाउँछ। कल्पना जीवनको मिठास। कल्पना जीवनमा रमाइलोपन, नवीनता र सृजनात्मकता ल्याउने शक्ति हो। यो हाम्रो मनको त्यो क्षमता हो जसले नयाँ सम्भावनाहरू देख्छ, भविष्यको चित्र कोर्छ र जीवनलाई सौन्दर्यले भरिदिन्छ। कला, साहित्य, सङ्गीत, कविता, चित्रकला वा विज्ञान, यी सबैको जन्मस्थल कल्पना हो, जसले सृजनशीलताको ढोका खोल्छ र जीवनलाई सामान्यभन्दा असामान्य बनाउन मद्दत गर्छ। कल्पना बिना जीवन नीरस र नीरस हुन्छ। जसरी भोजनमा मिठास नभए स्वाद अधुरो हुन्छ, त्यस्तै नै कल्पना बिना जीवनको रङ फिक्का हुन्छ। यो जीवनलाई आनन्द, आकर्षण र स्वाद दिने मिठास हो। कल्पनाले हामीलाई बालक झैँ उत्साही, रङ्गीन र रमणीय संसारमा लैजान्छ, रङ्गीन इन्द्रेणी जस्तो, जहाँ प्रत्येक क्षणमा सृजनात्मकताको रस बगिरहेको हुन्छ। त्यसैले कल्पना जीवनको वास्तविक मिठास हो, जसले प्रत्येक दिनलाई नयाँ उमङ्ग र ताजगीले सजाउँछ। विवेक र कल्पनाको सन्तुलन। मानव जीवनलाई सुन्दर र पूर्ण बनाउन विवेक र कल्पनाको सन्तुलन अत्यावश्यक छ। विवेक मात्र भए जीवन कठोर, नीरस र अत्यधिक नियममा बाँधिएको देखिन्छ। यस्तो जीवनमा रमाइलोपन, नवीनता र रङहरू हराउँछ। अर्कोतर्फ यदि कल्पना मात्र भयो भने जीवन व्यवहारिक जगतबाट टाढा जान्छ र स्वप्नलोकमा मात्र सीमित हुन्छ। परिणामस्वरूप निर्णयमा अस्थिरता र व्यवहारिक कठिनाइ आउँछ। त्यसैले विवेक र कल्पना एक तराजुको दुई पाता जस्तो को मिलनले मात्र जीवनलाई वास्तविक अर्थ दिन्छ। विवेकले जीवनलाई धरातलमा मजबुत राख्छ भने कल्पनाले त्यसमा रङ, मिठास, सौन्दर्य थप्छ। यी दुवैको सन्तुलनले जीवनलाई रमाइलो मात्र होइन, उद्देश्यपूर्ण र सफल पनि बनाउँछ। यही सन्तुलन जीवनको सुगन्ध र मिठासको वास्तविक स्रोत हो। निष्कर्ष। मानव जीवनको सार विवेक र कल्पनाको एकतामा निहित छ। विवेकले जीवनलाई सही दिशा, स्थिरता र निर्णय क्षमता दिन्छ, जसले व्यक्तिको यात्रा सजिलो र उद्देश्यपूर्ण बनाउँछ।
अर्कोतर्फ कल्पना जीवनमा रङ, उत्साह र सृजनात्मक भर्छ, जसले दिनचर्या र अनुभवहरूलाई रमाइलो र अर्थपूर्ण बनाउँछ। त्यसैले जीवनको पूर्णता केवल विवेक वा कल्पना मात्र होइन, दुवैको संयोजनबाट छ। विवेक जीवनको सुगन्ध हो भने कल्पना जीवनको मिठास हो। यी दुईको सन्तुलित प्रयोगले मात्र जीवनलाई सार्थक, रमणीय र सफल बनाउँछ। जीवनको प्रत्येक दिन यस संयोजनले उज्यालो, मिठास र रङ्गीन अनुभूति प्रदान गर्छ, रङ्गीन वातावरण भइरहन्छ। मेरो खोज अध्ययन हो। यो प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।